नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा एमालेको भर्खरै केन्द्रीय समितिको कमिटिको बैठक सकिएको छ र बैठकले विशेष गरेर दुईवटा महत्त्वपूर्ण निर्णय गरेको देखिन्छ। एउटा मङ्सिर अन्तिममा पोखरामा महाधिवेशन गर्ने र अर्को चाहिँ यो सरकारले निर्वाचन गराउन सक्दैन, तसर्थ मुलुकलाई निकास दिने हो भने संसद पुनर्स्थापना गरेर मात्र सम्भव छ, यी लगायतका निर्णय गरेको छ। र यो सन्दर्भमा आज मैले पछिल्लो पटक भएको राजनीतिक परिवर्तन जुन चाहिँ एकदमै छोटो समयमा सत्ता नै पलट हुने गरी जुन परिवर्तन भयो, त्यो परिवर्तनले खोजेका निकासहरू अथवा त्यो खोजेका विषयवस्तुहरूलाई जोडेर अब नेकपा एमाले त्यो विषयवस्तुलाई कसरी उठान गर्नुपर्छ र अहिलेका युवा पुस्ता भनिएकाहरूले ती एजेन्डा, त्यो आन्दोलनले उठाएका मागहरूलाई कसरी लिएर हिँड्नुपर्छ, यिनै विषयमा समग्रमा नेकपा एमालेको आन्तरिक राजनीतिमा नै आज म केन्द्रित हुनेछु। र यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एमालेका एकजना युवा नेता जो नेपाल खेलकुद महासङ्घ नेकपा एमालेको एउटा भातृ सङ्गठन हो, त्यसका अध्यक्ष पनि हुनुहुन्छ पर्शुराम बस्नेत। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अनि अब भर्खरै आउँदै गरेको दीपावलीको पनि यहाँलाई शुभकामना छ।
सिङ्गो टेलिभिजन परिवारलाई मेरो तर्फबाट, मेरो पार्टी सङ्गठनको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना।
अब कार्यक्रमको विषयवस्तुतर्फ लागौँ। नेकपा एमाले अर्को ठुलो दल नेपाली कङ्ग्रेसको सहयोगमा झन्डै झन्डै दुई तिहाईको सरकारको नेतृत्व गरेर हिँडिरहेको सन्दर्भमा त्यति छोटो आन्दोलन जो युवा विद्यार्थीहरू सडकमा आए, त्यसको लगभग लगभग 27-28 घन्टामा जुन किसिमका घटनाहरू भए, विध्वंसहरू भए, आगजनीहरू भए, सरकार नै छोडेर हिँड्नुपर्ने अवस्था आयो। यो परिदृश्यलाई यहाँहरू जो पार्टीको तेस्रो पुस्ताका रूपमा र यो पुस्ताले पनि आशा गरेको समूहमा पर्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई अब भदौ 23 को नवयुवाहरूले, हाम्रा छोराछोरीहरूले गरेको सुशासनको पक्षमा भ्रष्टाचार मुक्त समाज निर्माणका लागि जुन प्रोटेक्स, जुन आवाज बुलन्द गर्ने उद्देश्यका साथ आह्वान गरिएको थियो र त्यो आन्दोलनमा जुन हिसाबले युवाहरूले आचार संहिता बनाएर हामी राजनीतिक दललाई गाली गर्ने छैनौँ, व्यवस्थालाई गाली गर्ने छैनौँ, हामी अपशब्द बोल्ने छैनौँ, शान्तिपूर्ण चाहिँ प्रोटेक्स गर्नेछौँ भनेर चाहिँ घोषणा गरेर सुरु भएको आन्दोलन बानेश्वरमा पुग्दाखेरि चाहिँ हिंसामा परिणत भयो र बानेश्वरमा पुगिरहँदा पनि आन्दोलनमा घुसपेट भयो। आन्दोलनले हिंसा निम्त्याउन सक्छ, त्यसकारणले हामीले चाहिँ आन्दोलन स्थगन गऱ्यौँ भनेर घोषणा गरिसकेपछि त्यो पवित्र आन्दोलनमा जुन हिसाबले घुसपेट गरेर जुन खालको हिंसा भड्काउने काम भयो, जुन खालको व्यवस्था विरोधी, अझ भन्दा त अहिले विभिन्न चाहिँ कुरा आइरहेको छन्, स्वतन्त्र तिब्बतका कुराहरू टिओबी लेखेर ती बुलेट बाइकमा आएका, दोस्रो ट्र्याकबाट आएकाहरूले चाहिँ ती छोराछोरीहरूको भिडमा, त्यो चाहिँ आन्दोलनको भिडमा छिरेर चाहिँ त्यो आन्दोलनलाई चाहिँ दिशा नै फरक हिंसात्मक दिशातिर लाने काम भयो। त्यो चाहिँ एकदम दुःखद। अहिलेसम्म म चाहिँ 30-32 वर्ष निरन्तर चाहिँ राजनीतिक सामाजिक काममा छु, राजनीतिक सामाजिक आन्दोलनमा छु, विभिन्न आन्दोलनमा सहभागी भएको अनुभव छ। तर यो खालको आन्दोलन, यो खालको हिंसात्मक आन्दोलन 10 वर्ष जनयुद्धमा पनि यति क्षति भएको थियो, त्योभन्दा धेरै क्षति र त्यो खालको हिंसा र चाहिँ तपाईँलाई सुरक्षा निकायहरू, सुरक्षाकर्मीहरू, हात हतियारहरू लुट्नेदेखि लिएर हत्या गर्नेदेखि लिएर तपाईँलाई चाहिँ राज्यका चाहिँ प्रदेश सभा भवन, संसद, सर्वोच्च अदालत, यी सारा शीतल निवासी सबै जल्ने कुरा चाहिँ यो चाहिँ आकस्मिक रूपमा चाहिँ 27 घन्टामा मात्रै भएको अथवा चाहिँ गरिएको आन्दोलन होइन कि यो कुनै न कुनै यस्तै मौका छोपेर चाहिँ मुलुकलाई चाहिँ ध्वस्त बनाउने र विदेशीहरूले खेल्ने जुन षड्यन्त्र गरेका थिए त्यो षड्यन्त्र चाहिँ देखिँदा आकस्मिक रूपमा देखिए पनि यो चाहिँ लामो योजनाका साथ यो चाहिँ यो मुलुकै बर्बाद गर्ने, व्यवस्था नै समाप्त गर्ने षड्यन्त्रको रूपमा मैले हेरेको छु।
अपेक्षित थिएन। ठिक छ, अब यो यहाँको विश्लेषण रह्यो, तर त्यति बेला सरकारको नेतृत्व यहाँकै अध्यक्षले गर्नुभएको थियो र प्रधानमन्त्रीसँग राष्ट्रिय अनुसन्धान विभाग पनि थियो, अन्य चाहिँ तपाईँको चाहिँ जासुसी संयन्त्रहरू पनि हुनुपर्ने। यो आकलन नै नगरेको, सूचना नै नपाएको त सरकारले, यसको मतलब चाहिँ सरकारलाई राज्यका संयन्त्रहरूले समेत गुमराहमा राखेको हो। त्यसो हो भने
अहिले यस्तो हुन्छ, हाम्रो मुलुकमा यस्ता ठुल्ठुला चाहिँ घटनाहरू घटेको अनुभव हामीसँग छ। दरबार हत्याकाण्ड हुँदाखेरि चाहिँ ठुलो सेनाको घेरामा बसेको राज परिवारका सदस्यहरू नै समाप्त भएको, त्यो खालको विभत्स हत्या भएको घटना, सुरक्षा घेराभित्र भएको घटना र त्यो घटनाको पनि पूर्व सूचना नभएको, जस्तै मदनको हत्या भएको, यी खालका घटनाहरू चाहिँ कसरी घटे, कसले घटायो भन्ने चाहिँ लामो समयसम्म चाहिँ पुष्टि नहुने, रहस्यमय हुने, त्यही रूपमा चाहिँ त्यही रहस्यमय रूपमै चाहिँ यो चाहिँ घटना, यो त यति ठुलो र यति आतताई, यति विध्वंसकारी घटना, त्यो पनि आकस्मिक रूपमा भए जस्तो गरेर यो चाहिँ एकदमै योजना बनाएर ठुल्ठुला चाहिँ 5 स्टार होटलमा बसेर मिटिङ बसेर नेताका घर, राज्यका चाहिँ संयन्त्रहरूलाई चाहिँ निष्क्रिय पार्ने गरेर जुन हिसाबले भयो
रहस्य भनेपछि यो पनि त्यही रहस्यमय हो। यो त्यत्रो हुँदा पनि हाम्रो सुरक्षा संयन्त्रले समेत सुईको नपाउने गरी चार चारवटा चाहिँ हाम्रो सुरक्षा संयन्त्रहरू छन्। यी सुरक्षा संयन्त्रले समेत सुईको नपाउने गरी कसरी सम्भव हुन्छ होला? कि या त भन्नु पर्यो कि सरकारलाई सुरक्षा संयन्त्रले साथ दिएन,
होइन। हामीले चाहिँ यो 23 र 24 को घटनालाई, 23 को आन्दोलन र 24 को घटना, दुर्घटना, विध्वंस जे भने पनि यसलाई चाहिँ हामीले दुईटा डालामा हालेर हेर्नुपर्छ भन्ने हिसाबको हाम्रो चाहिँ राज्यलाई पनि सुझाव छ र हाम्रो बुझाइ पनि त्यो छ र हामी त्यो हिसाबले चाहिँ छलफलहरू अगाडि बढाइरहेका छौँ।
बुझाइ।
23 गतेको पोटेक्स लोकतन्त्रमा नयाँ युवाहरूले नयाँ सोच, नयाँ चाहिँ भिजनका साथ करप्सनको विरुद्धमा गरे, तर 24 गतेको चाहिँ 23 गते विद्यार्थीहरूको चाहिँ सुरक्षा निकाय पक्षबाट भएको चाहिँ जुन गोली प्रहार छ त्यसबाट चाहिँ धेरै चाहिँ छोराछोरीहरूले मृत्युवरण गरेका छन्। त्यस पश्चातको चाहिँ आक्रोशलाई चाहिँ गलत दिशा दिएर चाहिँ हिंसातिर मोडेको घटना, 24 गतेको घटनालाई चाहिँ हामीले त्यो एउटा आपराधिक घटनाको रूपमा, त्यो चाहिँ योजनाबद्ध अपराध गर्ने र यो व्यवस्था समाप्त गर्ने घटनाको रूपमा र राजनीतिक दललाई प्रहार गरेर राजनीतिक दलका नेताहरूका घर खोजी खोजी गुगलमा चाहिँ तपाईँलाई चाहिँ पिन गरेर घरहरू चाहिँ यो टिमले यो घर चाहिँ जलाउने भन्ने सम्मका चाहिँ योजनाहरू बनाएर जलाउन पनि तपाईँलाई चाहिँ यो प्राविधिक टोलीले यो घर यसरी जल्छ, यो सरकारी भवन यसरी जल्छ र यस त्यो केमिकलहरू प्रयोग गरेर चाहिँ जुन हिसाबले गरिएको छ यो चाहिँ आकस्मिक होइन।
यो केमिकलसम्म प्रयोग गर्नुपर्छ।
त्यस कारणले एउटै डालामा हेरेर चाहिँ गर्नुपर्छ।
ठिक छ, अब होइन, ठिक छ, घटना त भयो,
र सबैभन्दा पहिलो कुरो त के हो भने 24 गते जुन खालको चाहिँ ताण्डव भयो र चाहिँ यत्रो ठुलो चाहिँ सुरक्षा संयन्त्रभित्र रहेको सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जल्दा नेपाली सेनाले टुलु टुलु हेरेर बस्यो, यो चाहिँ एउटा शङ्कात्मक र शोचनीय विषय छ।
सोच
नेपाली सेनाप्रति जुन गौरव र गर्व हामीले गर्थ्यौँ त्यो गौरव र गर्व गर्न लायक चाहिँ स्थिति सिर्जना भएन। त्यस कारणले नेपाली सेनाप्रति चाहिँ नेपाली जनताले प्रश्न उठाएका छन् र हिजो भर्खरै चाहिँ पत्रकार सम्मेलन गरेर पनि भन्नुभयो, तर नेपाली जनताले विश्वास गरेका छैन।
तर त्यही
त्यसैले यति ठुलो चाहिँ सुरक्षा संयन्त्र नेपाल प्रहरी त अब जनतासँग त्यहीँ घुलमिल हुनुपर्छ। आर्म फोर्सेस, सशस्त्र प्रहरी र नेपाली सेनाले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो चाहिँ गरेको देखिएन। त्यस कारणले गर्दा शङ्का गर्ने थुप्रै ठाउँ छन् र यो कसरी भयो,
अब यो कसरी भयो, यो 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 कसरी,
प्रधानमन्त्रीलाई थाहा नहुने, गृहमन्त्रीलाई थाहा नहुने, ताकी ताकी चाहिँ के अरे विद्यार्थीहरूलाई गोली हाल्ने कुरा त्यो कसरी कहाँबाट निर्देशन आएर कसरी भयो? अझ स्वचालित हतियारबाट चाहिँ गोली लागेको कुराहरू आइरहेको छ।
त्यो त अब सुन्न, अब त्यो कसरी भयो भनेर त आम मान्छेले गरेको प्रश्न नेकपा एमालेको कार्यकर्ताले जसको चाहिँ त्यति बेला प्रधानमन्त्री नै हुनुहुन्थ्यो भनेपछि तपाईँहरूले त भन्न सुहाउँदैन होला नि त्यसो भए।
हामीले त त्यति बेलै सङ्गठनको तर्फबाट, पार्टीको तर्फबाट हामीले त्यो घटना एकदम दुःखद हो, कल्पना गर्न नसक्ने घटना हो। इतिहासमा यस्तो घटना कहिले घटेको थिएन र यो दुःखद हो। यसको निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ भनेर हामीले त भनिसकेका छौँ र त्यो प्रक्रियाको थालनी भएको छ। तर निष्पक्ष छानबिन आयोग बनाइरहँदाखेरि जो छानबिन आयोगको चाहिँ अध्यक्ष बनाइएको छ, त्यो छानबिन आयोगको अध्यक्ष चाहिँ आन्दोलनलाई उस्काइरहेको, यो आन्दोलनलाई समर्थन गरिरहेको र तत्कालीन सरकारका चाहिँ प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ यसरी थुन्नुपर्छ, यसरी कारवाही गर्नुपर्छ, यसरी एयरपोर्टमा रोक्नुपर्छ, यो चाहिँ के अरे दफा लाउनुपर्छ, यो कानुन लाउनुपर्छ, यो टाइपका कुराहरू चाहिँ पहिला घोषणा गरेर, फैसला पहिला घोषणा गरेर अनि सरकार बनिसकेपछि चाहिँ जुन हिसाबले चाहिँ तपाईँलाई चाहिँ छानबिन, न्यायिक छानबिन आयोग बनेको छ, त्यसमा पनि प्रश्न हामीले उठाएका छौँ। र हामीले त त्यस्तो चाहिँ
त्यसो भने कस्तो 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 जाँचबुझ आयोग भयो भने चाहिँ यो घटनाको सत्य तथ्य बाहिर आउँछ?
होइन, अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दा पनि न्यायिक छानबिन आयोग चाहिँ निष्पक्ष हुनुपर्छ, सबैले मान्ने। त्यो चाहिँ कस्तो हुन्छ, ठुल्ठुला घटनाहरू दुर्घटनाहरू हुँदा त्यसको छानबिन गर्ने न्यायिक छानबिन आयोगले कसैले प्रश्न उठाउन नसक्ने त्यो खालको हुनुपर्छ। तर प्रश्न उठाउन सक्ने थुप्रै आधार भएको व्यक्तिलाई चाहिँ बनाइयो। त्यो कारणले गर्दा निष्पक्ष छानबिन पनि नहुने, निष्पक्ष छानबिन पनि नहुने, आन्दोलनकै रातारातमा सरकार बन्ने, आन्दोलनकारी मध्येबाटै सडकमै उत्रेका मान्छेहरू चाहिँ सरकारको नेतृत्व गर्ने, सरकारका चाहिँ गृह मन्त्रालय विभिन्न मन्त्रालय सम्हाल्ने, अनि त्यही आन्दोलनमा सहभागी भएकै व्यक्तिलाई, आन्दोलन उकासिरहेको, आन्दोलन समर्थन गरेको व्यक्तिलाई चाहिँ न्यायिक छानबिन आयोगको चाहिँ प्रमुख बनाउने कुरा चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ शङ्का छ र त्यो निष्पक्ष हुँदैन भन्ने विश्वास छ।
भनेपछि यो आयोगले ल्याउने प्रतिवेदन तपाईँहरूलाई स्वीकार्य छैन
त्यसकारणले यो चाहिँ खारेज भागी छ भनेर हामीले चाहिँ मुद्दा पनि सर्वोच्चमा हाल्दैछौँ र हामी चाहिँ यो विषय चाहिँ छलफलको विषय बनाउँछौँ र यो चाहिँ लोकतन्त्रमा यो खालको चाहिँ युनाइटेड नेसनले पनि निर्देशन गरेको, त्यो निर्देशनभन्दा बाहिर गएर चाहिँ जुन खालको छानबिन आयोग बनेको छ त्यो प्रति चाहिँ हाम्रो आपत्ति छ। र जो पात्र भन्नुभएको छ श्रीमानै हुनुहुन्छ, तर जे भए पनि उहाँप्रति प्रश्न उठेका छन्। र यो घटना मैले अघि पहिले तपाईँलाई जोडेँ नि, जसरी दरबार हत्याकाण्डको अहिलेसम्म कुनै चाहिँ रहस्यमय हिसाबको छ, मदन भण्डारीको हत्या रहस्यमय छ, त्यस्तै यो घटनालाई पनि रहस्यमय बनाउनका लागि आन्दोलनमै सहभागी भएको व्यक्तिलाई चाहिँ तपाईँलाई त्यो आन्दोलनमा समर्थन गरेको व्यक्तिलाई नै प्रधानमन्त्री बनाइएको छ।
भनेको यो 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 जाँचबुझ
आन्दोलन चाहिँ उमेर समूहले गरेको छ, तर 73-75 वर्षको चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री बनाइएको छ र त्यो जेनेरेसनभन्दा बाहिरबाट मन्त्री बनाइएको छ र आन्दोलनमै सहभागी भएका मान्छेलाई न्यायिक छानबिन आयोगको चाहिँ अध्यक्ष बनाएको कुरा चाहिँ यो गम्भीर कुरा छ, गम्भीर त्रुटि छ, यो संविधानभन्दा बाहिरको कुरा छ। अझ त तपाईँलाई के अरे राष्ट्र सेवकहरू त न्यायिक छानबिनमा बस्नै पाउँदैन भन्ने संविधानले चाहिँ कल्पना गरेको छ, त्योभन्दा बाहिर छ।
भनेको यो आयोगको जुन 3 महिने म्याद छ, 3 महिना पछाडि सम्भवतः यसले एउटा प्रतिवेदन ल्याउला, त्यो प्रतिवेदन यहाँबाट स्वीकार्य हुँदैन जस्तो ल्याए पनि
त्यो प्रतिवेदन ल्याउन सक्दैन यसले, प्रतिशोधी हिसाबले प्रतिवेदन आउँछ, त्यो कसैले स्वीकार्नै सक्दैन।
सक्दैन।
त्यो कारणले प्रश्न उठेको छ र हामीले यो चाहिँ न्यायिक छानबिन आयोग चाहिँ खारेज गर्नुपर्छ र अर्को निष्पक्ष बनाउनुपर्छ भनेर हामीले माग राखेका छौँ।
हेर्नुहोस् त, अब यहाँहरू सरकारमा हुनुहुन्थ्यो, सडक खाली थियो, दुईटा ठुला दल सरकारमा थिए, त्यो हिसाबले जुन हिसाबले सडक खाली भयो, प्रतिपक्ष सडकमा कमजोर देखियो, त्यो फाइदा उठाए होइन मानिसहरूले, अथवा त्यो
होइन, प्रतिपक्षीहरूले पनि यो आन्दोलनलाई उकास्ने काम, यो आन्दोलनमा हिंसा भड्काउने काम र चाहिँ प्रतिपक्षका नाममा रहेका दलहरूका चाहिँ नेताहरू नै, माननीयहरू नै जेल तोड्न गएका घटनाहरू र चाहिँ यही काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि जुन हिसाबले चाहिँ हिंसा भड्काइरहेका मान्छेहरूलाई पक्षपोषण गरेका कुराहरू र विभिन्न स्ट्याटस मार्फत चाहिँ आन्दोलनलाई आक्रोशित बनाउने, आन्दोलनलाई चाहिँ हिंसात्मक बनाउने जुन खालका चाहिँ विचारहरू सम्प्रेषण गरिरहनु भएको थियो, त्यो कारणले के छ त भन्दा राजावादीहरू राजा ल्याउन चाहन्थे, राजा स्थापना गर्न चाहन्थे। अब माओवादीहरू चाहिँ पहिले माओवादीका अध्यक्षहरू चाहिँ अब चाहिँ जनयुद्धभन्दा ठुलो चाहिँ विद्रोह हुन्छ, सिंहदरबारमा चाहिँ बालुवाटार घेर्छन्, भाग्ने अवस्था आउँछ भनेर भनिरहनु भएको थियो। दुर्गा प्रसाई चाहिँ बङ्गलादेश बनाउँछु भनेर भनिरहनु भएको थियो र बालेन शाह चाहिँ सिंहदरबार जलाउँछु भनेर चाहिँ पहिले घोषणा गरिसक्नु भएको थियो।
भनेपछि यी सबैको योजनाबद्ध हो, योजनाबद्ध हो।
त्यो कारणले यी सबै पक्षहरू चाहिँ योजनाबद्ध रूपमा लागेको देखिन्छ। इतिहासले पुष्टि गर्ला, बिस्तारै ती घटनाक्रमहरू बाहिरिँदैछन्। यो आन्दोलन कहाँबाट परिचालित रहेछ, यो सरकार कसरी बनेको रहेछ, यो डिजाइनहरू कसरी बनेका रहेछन् भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै चाहिँ रहस्य खुल्दैछ। त्यस कारणले हामीले त्यसैका लागि चाहिँ यो घुसपेट भयो भनेर जब प्रधानमन्त्रीले 23 गते बेलुका नै आन्दोलनमा घुसपेट भयो भनेर चाहिँ प्रधानमन्त्रीको तर्फबाट चाहिँ विज्ञप्ति निकाल्नु भएको छ।
तर तपाईँको
घुसपेट भनेर आयोजक आन्दोलन जेन जेड जेनेरेसनका चाहिँ अगुवाहरूले घुसपेट भयो भनेर चाहिँ आन्दोलन स्थगित गर्नुभएको छ। आन्दोलन स्थगित गरिसकेपछि चाहिँ भोलिपल्ट जुन खालको चाहिँ वितण्ड भयो त्यो त हामीले कल्पना गर्न सक्ने खालको छैन। त्यस कारणले के हो त भने यो चाहिँ एकदमै निष्पक्ष छानबिन हुनुपर्छ र 24 गते हिंसा भड्काउने, देशै सिङ्गो देशलाई जलाउने र चाहिँ राष्ट्रिय सम्पदाहरू चाहिँ ध्वस्त पार्ने र चाहिँ यो खालको क्षति गर्नेहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन सकिएन भने अझै ठुलो दुर्घटना हुने सम्भावना छ।
अब यहाँले घुसपेट भनिरहँदा सुन्नुहोस् न सर, यहाँले चाहिँ जुन घुसपेट भन्नुभयो, प्रधानमन्त्रीले पनि बरोबर चाहिँ वैदेशिक हस्तक्षेप अथवा वैदेशिक घुसपेट भएको छ भनिरहेको सन्दर्भमा तपाईँहरूलाई चाहिँ के लाग्छ, यो आन्तरिक भन्दा पनि बाह्य बढी चाहिँ हस्तक्षेप अथवा घुसपेट बढी भएको हो? तपाईँहरूको विश्लेषण त्यस्तो हो?
यो चाहिँ अब प्रमाणहरूले नै पुष्टि गरिरहेको छ। त्यस कारणले राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र, चलखेल र यो व्यवस्था विरोधीहरूले सञ्चालन गरेको यो चाहिँ योजनाबद्ध चाहिँ हिंसात्मक आन्दोलन हो र यो चाहिँ जति दुःख व्यक्त गरे पनि कम हुन्छ। त्यस कारण यो खालको कल्पना छ।
तर यो आन्दोलन पछाडि मूलधारमा भएका लगभग सबै दलका शीर्ष नेताहरूप्रतिको जुन दृष्टिकोण बनिरहेको छ, नेपाली कङ्ग्रेसका सभापतिले त कार्यवाहकै दिएर सक्रिय राजनीतिबाट बिदा हुनुभएको छ। अब माओवादी केन्द्रमा पनि केन्द्रीय कमिटी विघटन गरेर संयोजक भएर महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्छु भनिरहेको सन्दर्भमा तपाईँहरूले चाहिँ महाधिवेशन मार्फत अब पार्टीको पुनर्गठन के के गर्नुपर्ने अधिवेशनले गर्छ भनिरहेको अवस्थामा जुन हिसाबका केन्द्रीय कमिटीका बैठकमा नेताहरूका धारणाहरू सुनियो, अध्यक्षले दिएका अभिव्यक्तिहरू सुनियो, अझै पनि अध्यक्ष केपी शर्मा ओलीलाई नै अगाडि लिएर जाँदाखेरि नेकपा एमालेलाई फेरि नागरिकले भोट दिलान् अथवा के भन्दै भोट माग्ने अवस्था त त्योसम्म पुगेको देखिन्छ, सुनिन्छ।
होइन, मैले अघि नै भने यो आन्दोलन चाहिँ राजनीतिक दलका नेताहरू चेन्ज गर्ने आन्दोलन होइन, करप्सन विरुद्धको आन्दोलन हो, सुशासनको पक्षको आन्दोलन हो, होइन? भ्रष्टाचार मुक्त समाज निर्माणका लागि चाहिँ एउटा नेपो बेबी भनेर चाहिँ नेताका छोराछोरीको चाहिँ विषय उठाएर चाहिँ गरिएको करप्सन विरुद्धको आन्दोलनलाई कुन दिशामा मोडियो, पहिला त्यहाँबाट चाहिँ हामी छलफल सुरु गर्नुपर्छ।
अब होइन, त्यही त भ्रष्टाचार रोक्ने हो भने त यी नेताहरूबाट सम्भव छैन भनेर त बरोबर भन्दै आएका हुन्।
त्यस कारणले गर्दा
79को आम निर्वाचन यता त मूलधारका दलहरूमाथि त प्रश्नहरू उठेका हुन्। त्यति बेलै नेताहरू तपाईँहरू सच्चिने कि सकिने भन्ने किसिमको प्रश्नहरू सोधिएकै हुन्। 79 सालदेखि 82 सालसम्म आउँदाखेरि नै यो घटना भयो। यसका सङ्केतहरू, असन्तुष्टिहरू त 79 सालदेखि
होइन, त्यो त आक्रोश त नेता नेतृत्वप्रति आक्रोश पैदा गर्ने काम त विभिन्न हिसाबले विभिन्न सङ्घ संस्थाका नामबाट विभिन्न चाहिँ विदेशी एनजिओ आइएनजिओ मार्फत चाहिँ व्यवस्था र दल दलका नेताहरूको विरुद्धमा चाहिँ तपाईँलाई भ्रम छर्ने काम त वर्षौँ अगाडिदेखि भइरहेका छन् नि। राजनीतिक दललाई कोल्याप्स पार्ने, व्यवस्था नै कोल्याप्स पार्ने र राजनीतिक दलका लोकप्रिय नेताहरूलाई चाहिँ अलोकप्रिय कसरी बनाउन सकिन्छ भनेर विभिन्न सामाजिक सञ्जालका फोरमहरू प्रयोग गरेर चाहिँ नेताहरूप्रति, राजनीतिक दलप्रति आक्रोश पैदा गर्ने र भ्रम पैदा गर्ने काम त भइ नै रहेको थियो नि त। जति कुराहरू उठेका छन् ती सबै कुरा सत्य छन् त, केही सत्य पनि होला, तर जुन खालको हिसाबले चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ
होइन, पाँच पाँचचोटि देउवाजी प्रधानमन्त्री हुने, चार चारचोटि ओलीजी प्रधानमन्त्री हुने, तिन तिनचोटि प्रचण्डजी प्रधानमन्त्री हुने, अनि तिनै नेताहरू आम नागरिकले देख्नुपर्ने, अनि नागरिकमा चाहिँ केही पनि नहुने, त्यो भएपछि त त्यो नैराश्यता त हुन्छ नि त।
केही पनि भएको छैन भन्ने कुरा नै गलत हो। केही भएको छैन त। ल पूर्व पश्चिम उत्तर दक्षिण तपाईँले सर हेर्नुहोस्, केही भएको छैन त।
होइन, जुन जुन होइन, भौतिक संरचनाहरू, होइन, भौतिक संरचनाहरू भयो होला, तर आम नागरिकले खोजेको
श्रमको मूल्य पनि ल यी सरकार आएपछि केही बढेन त।
सरकारी कार्यालयमा जाँदाखेरि ठक्क काम होस्, नागरिकता बनाउन जाँदाखेरि झन्झट नहोस्, लाइसेन्स निकाल्न जाँदाखेरि लाइसेन्स चाहिँ भोलि पर्सिपल्ट निस्क्यो, 6 महिना कुर्नु नपरोस्, वर्ष दिन कुर्नु नपरोस्। नागरिकले खोजेको यति नै हो। अनि मुलुकभित्र चाहिँ रोजगारीको अवस्था सिर्जना होस्, यो बाहेक त अरू के त खोजेको थियो र
यो कुरामा त नेकपा एमाले जहिले जहिले नेतृत्व गरिरहेको छ त्यति त्यति बेला चाहिँ सुधारका कामहरू, सुधारका सङ्केतहरू देखाइरहेको छ। एकैचोटि जादुको छडी जस्तो चाहिँ सुधार हुने अवस्था होइन। त्यस कारणले के हो त, हामीले चाहिँ करप्सनको, म भ्रष्टाचार गर्दिनँ, गर्नु पनि दिन्न भनेर निवर्तमान प्रधानमन्त्रीले, हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले गरिरहनु भएको छ।
भन्ने त त्यो भइरहेछ नि फेरि।
तर के हो त भन्दा अब कोही व्यक्तिले चाहिँ फटाइ गर्यो, मैले फटाइ गरेँ अथवा तपाईँले फटाइ गर्नुभयो, सिङ्गो चाहिँ यो टेलिभिजन परिवारै खराब हो भन्ने हिसाबले चाहिँ भ्रम सिर्जना हुन्छ। फटाइ गर्ने मान्छेलाई त कारवाही पनि भएको छ नि त। सरकारमा भएकै मन्त्रीहरू प्रश्न उठाएर तुरुन्तै त राजीनामा भएको छ, त्यो खालका चाहिँ सुरुवात पनि भएका छन्। केही नै नभएको भन्ने हिसाबले जुन हिसाबले सामाजिक सञ्जाल प्रयोग गरेर सरकार मात्रै होइन, तपाईँलाई चाहिँ जुनसुकै राजनीतिक दलका नेताहरूको बारेमा यो खालको भ्रम, त्यो भ्रमको शिकार चाहिँ त्यो आन्दोलनले बनायो क्या सबैलाई।
अब यो त्यही त अब समाज समाज यो हदसम्म पुगिसक्यो, यो प्रवृत्तिमा पुगिसक्यो, सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ आजको भोलि चाहिँ एक किसिमको रिभोल्युसन ल्याउन सक्यो भने चाहिँ अब चाहिँ राजनीति गर्दाखेरि अलि बढी सेन्सिटिभ, अलि बढी जनउत्तरदायी र नागरिकका आवाजहरू सुन्नुपर्नेमा चाहिँ पुग्यौँ दलहरू, त्यो अनुभव त भयो।
होइन, अब होइन, सधैँ राजनीति गर्ने मान्छे चाहिँ एउटा चाहिँ साधुको जस्तो जीवन हुनुपर्छ, स्वयंसेवी भावना हुनुपर्छ र जनताप्रति उत्तरदायी हुनुपर्छ, पार्टी नेता कार्यकर्ताप्रति उत्तरदायी हुनुपर्छ। र हामीलाई चाहिँ यो समाजले हेरिरहेको छ, अडिट गरिरहेको छ, हाम्रो मूल्याङ्कन गरिरहेको छ भन्ने कुरा बुझेर त्यो बोधका साथ चाहिँ राजनीतिक दलका नेता कार्यकर्ताहरू अगाडि बढ्नुपर्छ। त्यो चाहिँ केही प्रश्न उठेकै, तर प्रश्न उठ्दैमा चाहिँ यी सिङ्गो देशै डराएर खरानी बनेर चाहिँ यी सबै नेताहरू सच्चिन्छन् भन्ने कुरा चाहिँ गलत कुरा हो। त्यस कारणले गर्दाखेरि आज तपाईँलाई भनौँ न, प्रहरीलाई कुटी कुटी मारिएको छ, हतियार लुटिएको छ, प्रहरीको केन्द्रीय कार्यालय जलाइएको छ, सिंहदरबार जलाइएको छ, सर्वोच्च अदालत जलाइएको छ, प्रदेशका चाहिँ राजधानीमा रहेका प्रदेश सभाहरू जलाइएको छ, कार्यपालिका भवनहरू जलाइएको छ। यो अवस्थामा हतियार लुटेर लानेहरू, जेलबाट भागेका कैदीहरू, हतियार चलाउन जान्ने कैदीहरू चाहिँ वर्दी लुटेर हिँडिरहेका छन्। त्यो वर्दी लगाएर चाहिँ समाजमा फेरि प्रहरीकै भेषमा चाहिँ लुट्दै हिँड्यो भने त्यसको जिम्मा कसले लिने? यो सरकारले भागेका कैदीसम्म एक महिना हुँदा पक्राउ गर्न सकेको छैन भने बोल्न जस्तो सजिलो त गर्नु हुँदैन नि त। बिस्तारै सुधार हुन्छ, सुधारका सङ्केतहरू देखिरहेकाले त्यो कारणले गर्दा नेताहरूले सुधार र सुशासन कायम गर्नका लागि जुन काम गतिका साथ गर्नुपर्ने त्यो हुन नसकेको हो भन्ने एउटा आक्रोश त छँदै थियो, तर केही पनि भएको छैन भनेर भ्रम छर्ने चाहिँ र सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ खालि तपाईँलाई चाहिँ कुनै पनि गल्ती कमजोरी नभएका ठाउँमा पनि गल्ती कमजोरी भयो भनेर भ्रम छर्ने काम चाहिँ त्यो चाहिँ गलत काम भएको छ।
अब त्यसो हो भने ल
र त्यो सामाजिक अराजकताले यति ठुलो चाहिँ घर गरेको रहेछ। सामाजिक सञ्जाल तपाईँलाई नियमन गर्नका लागि केही दिन बन्द हामीले त के सोच्यौँ, सरकारले के सोच्यो होला भने एउटा चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको लत मात्रै हो भन्ने सोचेका थियौँ, तर यो कुलतको रूपमा चाहिँ अगाडि बढिसकेको रहेछ। त्यो कारणले गर्दा पनि यो खालको चाहिँ तपाईँलाई हिंसा र यो परिस्थिति निर्माण भयो।
अब के गर्ने? तपाईँहरूले संसद पुनर्स्थापना गर्नुपर्छ भन्दै हुनुहुन्छ।
होइन, हामीले भनेको होइन, सरकार चुनाव गर्नका लागि बनेको सरकार, चुनावी सरकार, 6 महिना मिति तोकेर बनेको सरकार चुनाव गर्नतिर लागेको छैन, राजनीतिक दलहरूप्रति प्रतिशोध साध्न लागिरहेको छ।
अब
त्यस कारणले अहिले एक महिनासम्म राजनीतिक दलसँग कुनै छलफल अगाडि बढाएको छैन, कुनै राजनीतिक दलका नेताहरूसँग भेटघाट गरेको छैन।
हिजो त माओवादीसँग छलफल गरेको
र त्यो कारणले गर्दाखेरि हाम्रो पार्टीले भनेको के त, चुनावबाट हामी भाग्छौँ, चुनाव गर्दैनौँ, चुनावमा सहभागी हुँदैनौँ भनेको भने यो सरकार चाहिँ चुनाव गराउन भन्दा पनि अर्कै बाटो लागिरहेको छ। चुनाव गर्ने हो भने त चुनावको बाटो लाग्नु पर्यो नि त, त्यो दिशातिर लागेको छैन।
निर्वाचन आयोगले काम गरिरहेको छ, निर्वाचन आयोगले दलका नेताहरूलाई बोलाएर छलफल भइरहेको छ।
यो गतिबाट, यो मतीबाट चाहिँ फागुनमा निर्वाचन हुँदैन।
त्यसो हो भने नेकपा एमाले नेकपा
यदि चुनाव गराउन नसक्ने, चुनाव गर्न नसक्ने हो भने चाहिँ अब संसद पुनर्स्थापनाको विकल्प छैन, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ नेकपा एमाले राख्यो।
अनि यो सरकारले चुनाव गराउन सक्दैन भन्ने बुझेको थियो भने त त्यति बेलामा जति बेलामा उहाँ चाहिँ सेनाको हेलिकप्टर चढेर जाँदै हुन्थ्यो त्यति बेलामा किन नाम सिफारिस गरेको सुशीला कार्कीलाई प्रधानमन्त्रीज्यू?
सुशीला कार्कीलाई उहाँले गरेकै होइन नि, कहाँ छ के डकुमेन्ट छ त उहाँले गरेको?
होइन नि, एउटा प्रोसेसमा जाने हो भने त तपाईँको काम छ प्रधानमन्त्रीले सिफारिस नगरेको व्यक्ति त राष्ट्रपतिले सिफारिस गर्न सक्नुहुन्न।
यो त संविधानको धारा 61 अनुसार
जाँदै गरेको प्रधानमन्त्रीले न सिफारिस गरिसके पछाडि न उहाँलाई
होइन, यो सिफारिस गरेर बनेको सरकारै होइन। यो राष्ट्रपतिले बाधाहरूको फुकाउ अन्तर्गत सङ्कट मोचनका लागि यो संविधानभन्दा बाहिरबाट बनेको सरकार हो। यो सरकारै कसरी बन्यो, कुन धाराबाट बन्यो भन्ने त्यसको बेग्लै छलफल गर्न आवश्यक छ। त्यस्तै जो छलफल गर्ने भने घन्टौँ छलफल गर्न सकिन्छ। तर अहिले त्यो त्यतातिर जाने भन्दा पनि अब यदि सङ्कट हुन्छ, व्यवस्था बच्छ, संविधान बच्छ, समाजमा शान्ति सुरक्षा कायम हुन्छ, जनताको गिरेको मनोबल चाहिँ उकास्न यो सरकारले भूमिका खेल्छ भने त्यो चाहिँ संविधान सम्मत हिसाबले चाहिँ निर्वाचन गरेर चाहिँ नयाँ म्यान्डेट सहित चुनाव गराएर जिम्मा दिन्छ भन्ने हिसाबले जुन परिकल्पना गरेको थियो, तर एकपछि अर्को चाहिँ यो चाहिँ संविधान विरुद्धमा प्रतिशोधयुक्त हिसाबले र चाहिँ आन्दोलनको चाहिँ डर त्रास देखाएर राजनीतिक दल र व्यवस्था नै समाप्त गर्ने दिशातिर गएको चाहिँ हामीले चाहिँ बुझिरहेका छौँ र त्यो राजनीतिक दलहरूले त्यसरी बुझिरहेको
अहिले नगरौँ। अब यहाँहरूलाई विश्वासै छैन, तर अन्य दलहरूले होइन, अन्य दलहरूले त हिजो मात्रै तपाईँले पनि सुन्नुभयो होला, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावमा जानुपर्छ, नेकपा एमाले पछिल्लो अभिव्यक्ति दिइराखेको छ, यसले थप सङ्कट पर्छ भनिरहेको सन्दर्भमा अन्य दलहरू चुनावको लागि तयारी गरिराखेका छन्।
विश्वास त उसले सरकारले गरेको चाहिँ कामबाट विश्वास हुने हो नि त।
तपाईँहरू चाहिँ चुनावै हुँदैन भन्दै संसद पुनर्स्थापनाको माग गर्दै सडकमा जाँदाखेरि हिजो संसद विघटन गरेको दल आज संसद पुनर्स्थापनाको लागि सडकमा जानको लागि पनि समस्या हुन्छ होला नि त।
हिजो त वैधानिक हिसाबले संसद विघटन गरेको थियो नि त। संविधानले नै नचिनेको व्यक्ति बाटोमा हिँड्दै गरेको मान्छेले संसद विघटन गर्न पाउँछ त? कुन संविधानमा लेखेको छ त? कुन धारा टेकेर चाहिँ संसद विघटन गरेको छ?
अनि त्यसो हो भने त प्रधानमन्त्रीले पनि त बालुवाटार नछोडिकन ती बसिदिएको भए हुन्थ्यो नि त, यो अवस्था आउँदैन थियो। किन छोडेर हिँड्नुभएको त? मुलुकै छोडेर हिँडे पछाडि त एउटा त आउनु भनेको कार्यालय छोडेर हिँड्नुभयो नि त।
मुलुक छोड्नु नै भएको छैन नि। सुरक्षा थ्रेट भइसकेपछि, जिउँदै मान्छे जलाउन थालिसकेपछि सबैभन्दा पहिला त ज्यान बचाउने कुरो हुन्छ होला नि त। जिउँदै मान्छे चाहिँ पूर्व प्रधानमन्त्रीको चाहिँ म्याडमलाई चाहिँ जिउँदै जलाउन थालिसकेपछि यहाँबाट घोषणा गरेर केपी ओलीलाई जलाउँछौँ, सिंहदरबार जलायौँ, अब बालुवाटारमा गएर चाहिँ केपी ओलीलाई जलाउँछौँ, प्रधानमन्त्री जलाउँछौँ भनेर घोषणा गरेर गएका छन्।
भनेपछि विशेष त्यसो भने यसो भनौँ त,
अनि जलाउन गएको त्यति त हजारौँको भिड चाहिँ के अरे अरू कहीँ नियन्त्रण गर्न सकेको छैन, सुरक्षा निकाय निष्क्रिय भइसकेको छ। त्यो अवस्थामा चाहिँ बालुवाटारमै चाहिँ कुरेर बस्ने अवस्था हुन्छ त।
भनेपछि विशेष परिस्थितिमा राष्ट्रपतिले यो पहल कदमी लिएर केही नभए पनि संविधान चाहिँ जोगाइदिनु भयो।
संविधान जोगाउने कुरा हुँदै, संविधान जोगाउने कामै राष्ट्रपतिको हो नि, संविधानको संरक्षकै राष्ट्रपति हो नि।
त्यही त जोगाइदिनु भयो, त्यही त जोगाइदिनु भयो, त्यहाँसम्म चाहिँ ठिक छ होइन। ल त्यसो भने अब संसद पुनर्स्थापनाको लागि तपाईँहरू मात्रै सडकमा एक्लै हुनुभयो भने यो सम्भव छ?
कहाँ एक्लै छौँ? 10-15 वटा चाहिँ उसले चाहिँ संसद पुनर्स्थापनाको लागि त्यो रिट दायर गरेको छ।
अरू दल आउँछन्
सबै दल आउँछन् संविधानको पक्षमा, व्यवस्थाको पक्षमा, सुशासनको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा सबै राजनीतिक दलहरू एक हुनुपर्छ भनेर नेकपा एमाले आह्वान गरेको छ र नेपाली काङ्ग्रेसको पनि बैठक बसिरहेको छ र नेपाली काङ्ग्रेसले पनि एउटा आफ्नो धारणा चाहिँ सार्वजनिक गर्छ।
अरू दलहरू
र यो त तपाईँलाई संसद विघटन नहुँदै प्रतिपक्षीहरूको त भोइस त हामीले सुनेका छौँ नि त। प्रचण्ड कमरेड आफै जेलमा गएर उहाँ दुब्लाउनु भएछ, उहाँलाई अत्याचार भएछ, अन्याय भएछ भनेर जेलमा बसेको एउटा चाहिँ कैदीबन्दीलाई जुन उकासले काम गर्नु पछि आन्दोलन चर्किँदै गइसकेपछि चाहिँ जो कैदीबन्दी जुन दलसँग आबद्ध हुनुहुन्थ्यो, जुन दलको सभापति हुनुहुन्थ्यो, त्यो दलका चाहिँ केन्द्रीय कमिटीका पदाधिकारी सदस्य सहितको टोली गएर चाहिँ सबै कैदीबन्दीलाई चाहिँ भगाएर अनि चाहिँ प्रधानमन्त्री बनाउनलाई चाहिँ यसो पुछपाछ गरेर ल्याएको सारा चाहिँ तपाईँलाई माओवादी केन्द्रले जुन घोषणा गरेर भेट्न गएर यो आन्दोलन मैले भने योजनाबद्ध हिसाबले यो खुल्दै जान्छ।
भनेको माओवादी केन्द्रले त्यसो गर्यो, त्यो खुलाउँदै हुन्छ। र ठिक छ, अब अर्को विषय चाहिँ जुन हिसाबले तपाईँको पार्टीभित्र नेतृत्वको पुनर्गठन, पार्टीको पुनर्गठन चाहिँ नेतृत्व हस्तान्तरण लगायतका विषयहरू उठेका थिए, त्यो केन्द्रीय कमिटीको बैठकले अधिवेशन मार्फत टुङ्ग्याउने भनिहाल्यो, उसमा अधिवेशन गर्दै हुनुहुन्छ। अब हुने अधिवेशनले पार्टी कस्तो हुनुपर्छ जस्तो लाग्छ? तपाईँ एउटा युवा नेता पनि र अहिलेको यो युवा पुस्ताले उठाएका एजेन्डालाई, मागलाई पनि निकटबाट चिन्नु पनि भएको छ।
अनि अझ सँगसँगै भनौँ भने तपाईँको त अब सङ्गत पनि महासङ्घमा, खेलकुद महासङ्घमा भएकाले युवा साथीहरू चाहिँ बढी उठबस हुन्छ होला। उनीहरूको धारणालाई सम्बोधन गर्ने गरी अब नेकपा एमालेको नयाँ अनुहार कस्तो हुन्छ, हुनुपर्छ?
नेकपा एमाले यो 10औं केन्द्रीय कमिटीले फैसला गरेको छ नयाँ युवाहरूको माग र मुद्दालाई सम्बोधन गर्ने र हामीले पहिले पनि नयाँ जेनेरेसनलाई राजनीतिमा मैले हरेक अन्तर्वार्ताहरू, हरेक छलफलहरू मैले भन्ने गर्थेँ र हाम्रो नेताहरूले भन्ने गर्नुहुन्थ्यो, नेकपा एमाले कर्मीहरूले भन्ने गर्नुहुन्थ्यो, हामीले चाहिँ नयाँ जेनेरेसनलाई जुन हिसाबले आकर्षित गर्नुपर्ने हो, जुन हिसाबले राजनीतिक ठिक हो भनेर बुझाउनु पर्ने हो, त्यो हामीले बुझाउन सकेनौँ। जुन हिसाबले नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने विश्वास दिलाउन पर्ने हो, त्यो हामीले गर्न सकेनौँ। त्यस कारणले हामीले युथ सेलिब्रेसनदेखि लिएर युवा केन्द्रित, युवा लक्षित कार्यक्रमहरू बनाएर हामी जाँदैछौँ। हामीले भर्खरै चाहिँ 22 गते चाहिँ भदौको 22 गते चाहिँ तपाईँलाई चाहिँ विधान महाधिवेशन सम्पन्न गर्यौँ। विधान महाधिवेशन गरेको चाहिँ तपाईँलाई 24 घन्टा पनि बित्न नपाइकन चाहिँ यो खालको आन्दोलन भयो। हामीले त्यहाँ पनि महत्त्वपूर्ण फैसलाहरू गरेका छौँ र हामीले चाहिँ युवा लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्थामा यो खालको चाहिँ युवाको आक्रोशको रूपमा आएको एउटा चाहिँ आन्दोलनले देशै ध्वस्त पार्ने अवस्था सिर्जना भयो। त्यो कारणले गर्दा हामीले चाहिँ युवाहरूलाई नेतृत्व विकास गर्ने कुरामा युवा केन्द्रित अभियान लिएर गएर अब पनि हामीले चाहिँ यी युवाको भावना बुझ्ने नेतृत्व स्थापित गर्ने कुरामा र नेकपा एमाले नै सबैभन्दा उत्कृष्ट पार्टी, सबैभन्दा लोकतान्त्रिक पार्टी, सबैभन्दा चाहिँ वैज्ञानिक पार्टी र यो समाजले स्वीकारेको पार्टी, सबैभन्दा बढी माया गरेको पार्टी, त्यो कारणले गर्दा यो पार्टीलाई चाहिँ सही दिशा दिनका लागि
अब ठिक छ, तपाईँहरूले यो एजेन्डालाई उठाउनु, ल यो एजेन्डालाई उठाउने सम्बोधन गर्ने भनिरहँदाखेरि त्यही पुरानो नेतृत्व नै अगाडि आयो भने त फेरि युवाहरूले विश्वास नगर्लान्, किनकि दुई दुई पटक त यो त्यो भावना नबुझेकोले अब तेस्रो कार्यकालमा चाहिँ कसरी बुझ्ला भन्ने प्रश्नहरू त फेरि सँगै आउलान्, संशय त हुन्छ नि त फेरि,
होइन। यस्तो यो जेनजी आन्दोलन अथवा चाहिँ जुन आन्दोलनको चाहिँ माग मुद्दाहरू थियो, त्यो उहाँहरूको माग पनि तपाईँलाई चाहिँ के अरे 12देखि 14देखि 28को युवा चाहिँ नेतृत्व आउनुपर्छ, राजनीतिक दलमा त्यो हुनुपर्छ भन्ने खालको छैन। आन्दोलनले स्थापित गरेको अन्तरिम सरकारको तपाईँलाई चाहिँ प्रधानमन्त्री नै तपाईँलाई 75 वर्षको हुनुहुन्छ।
होइन? सो त्यो भावना बुझ्ने
त्यो कारणले त्यो भावना के हो भन्दा, उद्देश्य के हो भन्दा त सुशासनको पक्षमा, करप्सनको विरुद्धमा र मुलुकमै केही गर्न पाउने अवसर सिर्जना गर्ने, रोजगारीका अवसरहरू सिर्जना, लाखौँ लाख चाहिँ युवाहरू विदेशी नपर्ने त्यो खालको वातावरण सिर्जना गर्ने र समृद्ध मुलुकलाई समृद्धि दिने त्यो खालको पार्टीको परिकल्पना गरेका हुन् नि त उनीहरूले।
आउनु त्यो गर्ने सक्षम नेतृत्व चाहियो, त्यो सक्षम
राजनीतिक दलहरूलाई नै उनीहरूले चाहिँ खबरदारी गरेका हुन् नि, सरकारलाई खबरदारी गरेका हुन् नि, रिफर्म गर्न खोजेका हुन्।
राजनीतिक दलहरूलाई रिफर्म गर्न खोजेका हुन्।
तर के हो त भन्दा अब त हाम्रो त आवधिक अधिवेशन हुन्छ, महाधिवेशन हुन्छ। हाम्रो चाहिँ 11औं महाधिवेशनले फैसला गर्ने विषय भयो नि त। अहिले त हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष म यो केन्द्रीय कमिटीले छोड भनौँ भने अहिले एक मिनट पनि बस्दिनँ, तर फेसबुकमा, सामाजिक सञ्जालमा र अरू राजनीतिक दल आफूबाट फुटेर गएकाहरूले र के अरे एमाले विरोधी दलहरूले अथवा एमाले विरोधी गतिविधि सञ्चालन गरेकाहरूले केपी ओलीले चाहिँ सडकबाटै छोड्नुपर्छ भन्ने हिसाबका कुराहरूलाई चाहिँ आत्मसात नगरेको। मलाई यो केन्द्रीय कमिटीले, 10औं केन्द्रीय कमिटीले नेतृत्वबाट बिदा हुनुपर्छ भनेर भन्छ भने म बिदा हुन्छु भनेर चाहिँ उहाँ त्यो मनस्थितिका साथ चाहिँ बैठक आह्वान गरेर बैठकमा जानुभएको थियो। बैठकमा चाहिँ 2/3ले चाहिँ अहिले चाहिँ आन्दोलन र नेतृत्वको रक्षा गर्नुपर्छ, केपी ओलीको विकल्प छैन, विकल्प खोज्नु हुँदैन, विकल्पै खोज्नु परे पनि चाहिँ 11औं महाधिवेशनमा खोजौँला, त्यो महाधिवेशनको चाहिँ एजेन्डा हो। सडकमै चाहिँ एउटा आन्दोलन भयो, आक्रोश व्यक्त भयो, यत्रो ठुलो क्षति भयो, निवर्तमान प्रधानमन्त्री हो, अहिले नै सडकबाट चाहिँ पार्टीको चाहिँ अध्यक्षबाट पनि हटाइदिने, अनि चाहिँ प्रतिशोध राखेर झुट्टा मुद्दा लगाएर चाहिँ जेलमा हाल्ने, यो खालका चाहिँ यो सरकारले चाहिँ यो खालको षड्यन्त्र गरिरहेको बेलामा चाहिँ नेतृत्वको रक्षा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, आन्दोलनको रक्षा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, सुशासन कायम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो, राजनीतिक दलले त्यो खालको पहल कदमी लिने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर अधिकांश केन्द्रीय कमिटीका सदस्यहरूले सबैलाई चाहिँ बोल्न धारणा राख्न दिएको थियो। 328 जना चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूले बोल्दाखेरि थोरै मात्रै केन्द्रीय कमिटीका सदस्यहरूले पुनर्गठन गरौँ, अहिले बिदा लिउँ भन्ने खालका कुराहरू राखेर दुई तिहाईभन्दा बढीले तपाईँलाई चाहिँ अहिले केपी ओलीको विकल्प खोज्नु हुँदैन, महाधिवेशनमा यी सबै विषयहरू छलफल गर्नुपर्छ र महाधिवेशनले फैसला गर्छ भन्ने निष्कर्षसहित एउटा एजेन्डा बन्यो।
महाधिवेशनको एउटा एजेन्डा चाहिँ बन्यो होइन
एजेन्डा बनेर यी विषयहरू भनेको त सडकमा छलफल गर्ने विषय होइन नि त, वैधानिक फोरमहरूमा छलफल गर्ने विषय हो।
भनेको अब नेकपा
केन्द्रीय कमिटीले केपी ओलीलाई एक मिनट पनि राख्न सकिँदैन भनेर निष्कर्ष निकालेको भए एक मिनट पनि बस्नुहुन्न थियो।
होइन, त्यो त भन्न सक्ने अब त्यो साहस पनि जुटाएन होला, किनकि उहाँले नै बनाएका केन्द्रीय सदस्यहरू हुन्।
त्यस्तो होइन, चुनाव लडेर आएका केन्द्रीय सदस्यहरू सार्वभौम हुनुहुन्छ, केन्द्रीय कमिटीको बैठक सार्वभौम थियो, होइन, कसैलाई बोल्न वञ्चित गरिएको थिएन, आफ्ना धारणा राख्न वञ्चित गरिएको थिएन।
तर अब तर होइन चुनाव होइन, चितवनको चुनाव त देखियो नि त, चितवनमा चुनाव कसरी भएको थियो त्यो त ठिक छ। यो एकदमै महत्त्वपूर्ण विषयमा संवाद भयो। यहाँसँग अन्य कार्यक्रममा पनि म यो विषयलाई जोड्नेछु। आजलाई भने निर्धारित समय सकिएको छ। यहाँले जुन समय दिनुभयो हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई बोलाइदिनु भयो, सरोकार टेलिभिजनलाई धेरै धेरै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु र सकारात्मक समाज निर्माण गर्नका लागि सबैको भूमिका सकारात्मक होस्। हस्, धन्यवाद।
हस्, सरोकार संवादमा आज हामीले नेकपा एमालेको आगामी राजनीति र नेकपा एमाले अहिले युवाहरूले चाहेका अपेक्षाहरूलाई पुरा गर्ने उसको योजना लगायतमा केन्द्रित रहेर नेकपा एमालेका एकजना युवा नेता जो नेपाल खेलकुद महासंघका अध्यक्ष समेत हुनुहुन्छ पर्शुराम बस्नेत, उहाँसँग संवाद गर्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।